चर्चित हास्य कलाकार संगिता यादव उहाँ तपाईहरुको माझमा आइसक्नु भएको छ, हँसाउन र नचाउन।
पहिला सुरु त तपाईलाई हँसाउँछु, यहाँ आउनु न। पहिला पनि आएको थिएँ, पहिला पनि सोधेको थिएँ हाम्रो जोडी कस्तो छ। नामै हुदुवा हुनुहुन्छ नि त, त्यही भएर हुडहुड हुन्छ। अहिले यता कहिले उता कहिले उता, त्यही भएर अहिले समातिहालेको। ल बाफ्रे, कति छिटो अँगालो मारेर गइहाल्नु भयो। अनि के छ तपाईँको हालखबर? हाम्रो पनि ठिकै छ। यो 60 बिघामा आउनलाई नि हामीले नागरिकता दुईटा फोटो पनि बोकेर आएछु। किन थाहा छ? यसपालि हामी एक बिघा लिएर जाने भनेर हामीले सोचिसकेको छौँ। पहिला मेरो डाइलग के थियो थाहा छ? मलाई रिस उठ्दैन, उठेपछि बस्दैन। हामीलाई रिस उठ्दैन, उठेपछि बस्दैन। हामीलाई रिस उठ्यो भने अगाडि पछाडि दायाँ बायाँ केही देखिँदैन, खालि ह्यान्डसम केटा भन्थ्यो नि, होइन, खालि जिम्दारहरू मान्छे मात्र देखिन्छ। त्यो लाइनमा युवा हुनुहुन्छ, यो लाइनमा गाँठवाला हुनुहुन्छ, त्यही भएर हामी त यतै हेर्छु। अनि मैले एउटा कुरा पनि माग्न आँटेको छु आज। दसैँ पनि सक्यो साला, सुन किन्न सकेन, तिहार आयो तिहारमा पनि सुन किन्न सकिएन। अब छैटमा त के गर्ने, पानीमा उभिनुपर्छ, केही किन्नु पर्दैन। अहिले हामी सोचिसकेको मोदीजीसँग हामी खालि मोती मात्र लिएर जान्छौँ। मोतीको भण्डारा छ नि हजुर, यता हेर्नु न, ए हजुर यता हेर्नु न, कानमा बाँध्नु भएछ सुन्नु भएको छैन। आज हामीसँग तपाईँसँग 4-5वटा मोती लिएर जान्छु। सुनभन्दा कम छैन, तर सबैभन्दा अनमोल के हुन्छ थाहा छ? मोती। त्यस्तै लागे त हामी हुन्छौँ मोटी। अब फेरि एउटा कुरा अर्को पनि छ, हेर्नु, सबै यहाँ आफै आफ्नै मान्छे भए पनि दिल जसलाई दिन्छ नि त्यही आफ्नो हो। जिगराले त हामीले एकजना लागि मन पराएछ कुमारजीलाई। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे गणपति देव भन्दै, मलाई त थाहा छैन। कुमारजी रेडी हुनुहुन्छ नि एक बिघा दिन? 60 बिघामा आएछु, 59 तपाईँ राख्नु, 60 को एक हामीलाई दिनु, अरू हामी के जान्दैन, प्लिज दिनु ल। त्यही भएर नागरिकता र दुईटा फोटो लिएर आएको छु मैले, दिनु ल। यस्तो भन्दा भन्दै हाम्रो एकजना ममताजी हुनुहुन्छ, कहाँ जानुभयो? ममताजी I love you अघि भन्नुभएको केटीलाई पनि हेर्नु, अब केटालाई हेर्नु कि केटीलाई हेर्नु, लास्टमा हामी केटीलाई पनि हेरिदिए। अनि जानकी दिदी पनि हुनुहुन्छ, अघि आएर बोलेर गइसक्नुभयो। लास्टमा एकदम मेरो मुटु, मेरो जिगरा, मेरो हड्डी, मेरो छाला। भाइ के छ अरे? ठिक छ? I love you, I love you. बाबरे, यस्तो दिदी बहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दाजुभाइ होइन अरे बोयफ्रेन्ड, जसले हामीलाई हाई हाई गर्छ नि, हामी उसलाई के गर्छ थाहा छ? यता हेरौँ एकचोटि। अघि के भन्दै थिएँ? मुटु जुगुडा, जुगुडा होइन जिगडा, मुटु जिगडा हड्डी नसा अङ्ग अङ्गमा प्यार भरेर बसेको छ हाम्रो एकजना भाइ, प्रिय भाइ कृष्ण दोषी भाइ। उसलाई जति पनि धन्यवाद भन्छु नि कमै हुन्छ। आज यो ठाउँमा मलाई आयोजक टिम हुदुवाजीले बोलाउनु भयो, thank you so much पनि भन्छु, तर फेरि त्यसमा ल्याइदिनु भएको पाल उडाई उडाई मोटरसाइकलमा कसले भन्नु त? कृष्ण दोषीले। त्यही भएर उसलाई पनि धन्यवाद भन्न चाहन्छु। ऊ एकदम हेर्दामा कालो भए पनि नि दिल एकदम साफ छ। अहिले एकछिनमा उसले आफै पनि गाना गाउँछ। यता पनि हेर्छु एकछिन ल, हतार नगर भाइ, एकछिन हतार नगर ल। यता पनि हेर्नु पर्यो नि, सन्चै हुनुहुन्छ हजुरबुवा? ओ भाइ रे, ए चिल छ नि यार, सुडी चिल हो नि यार। अरे जिन्दगी झन्डमा फेरि गाउन यार, चिल क्या यार। यस्तै यस्तै हो क्या, माहौल भने चाहिँ नि आफैले बनाउने हो क्या, आफैले। यार सुडी होइन, सुडीहरूलाई पनि त हेर्नु पर्यो नि यार। यति राम्री यति राम्री भएर आएको यार, यस्तो पनि नभए के मजा। एकछिन ल, म अलिकति बाल झट्काउँछु ल। यो पो हो त नसा, नसा भनेको आउँछ भित्रबाट। अनि जबसम्म तपाईलाई जोस आउँदैन मलाई पनि केही जोसै आउँदैन। ए पारी बस्नु भएको दिदीहरूलाई पनि मेरो नमस्कार छ। अघि हाम्रो बोकेदारी आउनु भएछ, घरतिर गइसक्नु भएछ। उहाँले अघि नै कृष्ण भगवानको जय भन्नुभएछ। तर हामी राम भक्त हो, हनुमान भक्त हो, त्यही भएर रामजीको जयकारा लगाउँछु। एकचोटि सबैजनालाई जयकार भन्नु। बोलो सियावर रामचन्द्र की, बोलो पवन पुत्र हनुमान की जय, जय श्री राधा। श्याम श्याम, प्रेमले कृष्ण भगवानलाई श्याम भन्नुहोस् कि अलिक सेक्सी पाराले भन्यो भने पनि कृष्ण भगवान राधा छोडेर पनि हामीले आउनुहुन्छ। यसरी भन्नुपर्छ, सुन्नु है, श्याम श्याम यसरी भन्यो भने कृष्ण भगवान आउनुहुन्छ। अरे भाइ, अरे गिटार सिटार सब ल्याएको छ भाइ, ब्यान्ड स्यान्ड पनि बजाउँछ। सुडी के छ, चिलमा याद, सुडी हाँस्न रे। एकचोटि हाँसौँ ल, रामदेवले भन्नुभयो जो हाँस्छ धेरै भएको छ। अब के गर्नु, भित्रैबाट हाँस्नु पर्यो भने सुवर्णका भन्दा कममा हाँस्दिनँ नि म। अब हाम्रो विराटनगरमा चाहे जहाँ पनि होस्, रावण जस्तो दुश्मन जस्तो राक्षसी जस्तो रोल पायो भने म चाहिँ सबैभन्दा पहिले फिक्स हुन्छु। त्यही भएर एकचोटि जोरदार फेरि हाँसौँ। यसरी हाँस्यो भने नि यो पेटको रोग सबै नाश हुन्छ। अहिले धेरै बोले भने हुदवाजीलाई टेन्सन हुन्छ। थुप्रै कलाकारहरू मगाउनु भएको छ, उनीहरूलाई पनि त डान्स गरेर देखाउनु पर्नेछ। त्यही भएर एउटा गीत चाहिँ हामी कुमारजीको लागि अनि मोदीजीको लागि, एक कट्ठा जमिनको लागि कुमारजीको लागि, चार पाँचवटा मोती अमनलालजीको लागि नाचौँ। ल ननाच्नु, यत्रो टाढाबाट आएर ननाच्नु भन्नु मिल्छ? ए नाच्छु नाच्छु भनेको। ल ल, I love you. पग भाइ, म ऊ त्यहाँ पर जान्छु, अलिकति रेडी हुन्छु, गाना बजाउनु। भाइ डिस्टर्ब नगर है। अहिले मलाई एकजना बहिनीले सोध्यो, दिदी तपाईँ जाडोमा खिच्नु भएको फोटो भन्नु। यस्तो खालको फोटोको फोटै खिच्दैनन्, फेसबुकमा हेरे पनि जाडोको बेला भन्छ, गरिबीमा जाडोको फोटो केही छैन। तपाईँ चाहिँ हाँस्नु भएन त किन? दाँत मल्नु भएको छैन? ए हाँस्नुपर्छ, दाँत देखाएर हाँस्नुपर्छ। ए त्यहाँ यसरी हाँस्नुपर्छ, अनि नै थाहा हुन्छ दाँत मोलेको छ कि छैन। हाँस्नु त दिदी। कुमार चाहिँ खोइ हाँस्नु भएको? यहाँ सबैजना दाँत देखाउनु भएन, सबको टल्केको छ। हजुर तपाईँ पनि? ठिक छ। केटाहरू ठिक छ नि? एकचोटि जयकार है बाला। अरे देखी के हमरी कमरिया के चाल, अरे बूढ़ो तो का बच्चा होला बेहाल, अंग अंग टूटे लग आवाना, यही चढ़ल जवानी के मजा उठावना। ल इन्जोय गर्नुपर्छ ल भाइ। ल म बेला बेलामा स्टेज पनि तल पनि आउन सक्छु है, अलिकति खुट्टा तार अनि आफ्नो पाखुराहरू सम्हालेर बस्नु। बुद्धिबाजी लिनु, तपाईँ कहाँ आउनुभएको? माइक लिनु भनेको।